माघ 18 गते संसदको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधन गर्ने र अध्यादेश प्रस्तुत हुने तथा माघ 24 गतेको बैठकमा अध्यादेश निर्णयार्थ प्रस्तुत हुने एमाले मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिए। त्यसको केही हप्तामै प्रतिस्थापन विधेयक सरकारको तर्फबाट पेश हुने उनको भनाइ छ। उनले संसदको आगामी अधिवेशनमा बढीभन्दा बढी विधेयकहरूलाई प्रस्तुत गर्ने र सदनमा कोरम पुर्याउने कुरामा सत्तापक्ष गम्भीर रहेको धारणा राख्नुभयो।
बैठक सम्पन्न भएको छ। हामीले हिजो केही छलफलहरू पनि गरेका थियौँ, विशेष गरी क्यालेन्डरको बारेमा। 18 गतेको बैठक सुरु हुन्छ, त्यसपछि यो महिनाभरिको बैठक कसरी हामीले सञ्चालन गर्छौँ भन्ने थियो। हिजो सचिवालयको तर्फबाट प्रस्तावित गरेको चाहिँ मितिहरू, बैठकका मितिहरू हेरफेर गरिएका छन्। कार्यसूची त करिब करिब त्यही नै भयो। 18 गते बैठक प्रारम्भ हुन्छ, अध्यादेशहरू त्यसै दिन प्रस्तुत पनि हुन्छन्, शीर्षस्थ नेताहरूले सम्बोधन गरेर शुभकामना दिने काम हुन्छ। त्यसपछि हिजो हामीले 22-23 चलाउने भन्ने गरेको थियो। आज चाहिँ त्यसलाई संशोधन गरेर अब बैठक चाहिँ 24-25, 24 गते अध्यादेशहरू संसदमा पेश हुनेछन्, निर्णयार्थ प्रस्तुत हुनेछ। 25 पनि बैठक हुनेछ। त्यसपछि 26 शनिबार भयो, 27, 28, 29 यसरी बैठक गरिने र ती बैठकहरूमा अन्य व्यवस्थापनसँग सम्बन्धित कार्यहरू गर्ने गरी केही विधेयकहरू पनि अब कार्यसूचीमा राखेका छौँ।
त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदनलाई सहज रूपमा अघि बढाउनका लागि कार्यतालिका बनाइएको जानकारी दिए। उनले बैठकमा आफूहरूले संसदीय समितिमा छलफलका क्रममा रहेको विधेयकै अध्यादेश ल्याएको विषयमा कुरा उठाएको बताए। उनले काङ्ग्रेसले अब देश अध्यादेशबाटै चलाउने भनाई बैठकमा राखेपछि आफूहरूले प्रतिवाद गरेको जानकारी दिए।
हाम्रो सदनको सबभन्दा ठुलो दलको प्रमुख सचेतक मान्यज्यूले त अब त सरकार त अध्यादेशबाट नै चलाउने हो भन्ने कुराकानी भन्नुभयो। मैले प्रतिप्रश्न गरेँ। योभन्दा अगाडिपट्टि संसद त विघटन पनि भएकै थियो, अहिले छवटा त आएकै छ अध्यादेश। त्यो छवटा अध्यादेश अहिले धेरै दिन पनि छँदा पनि छैन, यति थोरै समयमा यति किन आउनु पर्यो भनेर भनिसकेपछि अब सदनमा चाहिँ विधेयक छिटो नआएपछि त अब सरकार त अध्यादेशै ल्याएर चलाउँछ भनेर भन्नुभएपछि यो चाहिँ हाम्रो लागि, जनताको लागि, अझ विपक्षीहरूको लागि चाहिँ यो महत्त्वपूर्ण विषयवस्तु भएर मैले प्रतिप्रश्न गरेँ, के हो यो, अब अध्यादेशबाटै चाहिँ सबै लैजान खोज्या हो भन्ने प्रश्न उठाएँ। अब यो त हामी संसदमा गम्भीर ढङ्गले यो विषयवस्तु पनि फेरि उठाउँछौँ।
त्यस्तै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले देश अध्यादेशबाटै चलाउने कुरा आफूहरूले नराखेको, बरु समयमै कानुन बन्न नसके अध्यादेश नै विकल्प हुने बताएको स्पष्ट पारे। कानुन बनाउन भएको ढिलाइले सरकारलाई अध्यादेश ल्याउन प्रेरित गरेको विषयलाई माओवादी सचेतकले अतिरञ्जित गर्ने काम गरेको उनको भनाइ छ।
राजनीतिक प्रकृतिको छैन। जस्तो तपाईहरुले सुन्नुभएको थियो होला, दल विभाजन सम्बन्धी ऐन आउँदैछ, तपाईलाई चाहिँ के छ भने अन्य राजनीतिक प्रकृतिका ऐनहरू आउँदैछन्, के अरे अध्यादेशहरू आउँदैछन् भन्ने कुरा पनि तपाईहरुले बारम्बार सुन्नुभएको थियो। आज आउँदैछ, भोलि आउँदैछ भनेर पनि यो कुरा पनि तपाईहरुले मिडियामा व्यापक रूपमा बहस भएकै कुराहरू हुन्, आइरहेका कुराहरू हुन्। तर त्यो आएन। किन आएन भने मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन, केही सुशासनहरू कायम गर्न र तत्काल सहकारीका केही समस्याहरू समाधान गर्ने हिसाबले मात्रै अध्यादेशहरू आएका छन्। र त्यो अध्यादेश भनेको विशुद्ध रूपमा अर्थतन्त्रसँग सम्बन्धित छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो राजनीतिक प्रकृतिको अध्यादेश होइन। राजनीतिक प्रकृतिका अध्यादेशहरू संसदमै टेबल भएर संसदकै माध्यमबाट आउँछन्। यो चाहिँ विशुद्ध रूपमा आर्थिक पक्षसँग सम्बन्धित भएको हुनाले यसको विरोध गर्नुपर्ने कारण छैन।
घिमिरेले कानुन बनाउने क्रममा कार्यतालिका बनाएर अघि बढ्नुपर्ने काङ्ग्रेसको धारणा रहेको बताए। अहिले सरकारले ल्याएको अध्यादेश राजनीतिक प्रकृतिको नरहेको र देशको आवश्यकताका आधारमा अर्थतन्त्र र सुशासनका लागि अध्यादेश ल्याएको उनले बताए। घिमिरेले अध्यादेशको विरोध गर्नुपर्ने कुनै कारण नरहेको जिकिर गरे।